सम्माननीय अध्यक्षज्यू, माननीय सदस्यहरू, प्रश्नकर्ता मान्यज्यूहरू, मिति 2083 साल असार 18 गते राष्ट्रिय सभामा विनियोजन विधेयक 83-84 माथि मन्त्रालयगत छलफलमा उठेका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयसँग सम्बन्धित विषयहरू र तीसँग सम्बन्धित जिज्ञासाहरूमा म प्रवेश गर्न चाहन्छु। र आज दुवै सदनमा मेरो भूमिका रहेको हुनाले यहाँ हतार हतार आउन पुगेर पनि सही समयमा आइपुगेछु। सर्वप्रथममा माननीय विष्णुदेवी पुडासैनीज्यूबाट उठाउनु भएको प्रश्नमाथि प्रवेश गर्न चाहन्छु। उहाँले उठाउनु भएको थियो, काठमाडौँ भनेको पाहुनाहरू धेरै आउने सहर हो, यसको बारेमा कुनै पनि मन्त्रालयले छोएको पाइएन। माननीय पर्यटन मन्त्रीज्यूले नदी नाला, मठ मन्दिर, देवाधिदेव, पवित्र भूमि काठमाडौँको बीचबाट बग्ने बागमती नदी जसमा ढल मिसिएको छ लगायत काठमाडौँलाई सौन्दर्यीकरण गर्नुपर्ने हो, तर बजेट कतै देख्न पाइएन भनेर उठाउनु भएको थियो। र सँगसँगै सम्पदा सम्बन्धी ज्ञान भएको जस्तो लागेको थियो, तर सम्पदालाई माया गरेको देखिएन भनेर मलाई भन्नुभएको थियो। लाखौँ लाख मान्छेहरू पशुपति दर्शन गर्न आउँछन्, बजेटमा पशुपतिनाथको नाम कतै उल्लेख गरेको पाएन। र सँगसँगै उहाँले खुसी पनि व्यक्त गर्नुभएको थियो कि गोकर्णेश्वर दरबारलाई केही रकम विनियोजन भएको र ऐतिहासिक सुन्दर सुन्दरी जलको क्षेत्रलाई महत्त्वपूर्ण पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने उहाँको धारणा रहेको थियो। र म मान्यज्यू को प्रश्नमा, जिज्ञासामा प्रवेश गर्न चाहन्छु। मन्त्रालय अन्तर्गत विभिन्न निकायहरू, पुरातत्व विभाग र विभिन्न सङ्ग्रहालय सञ्चालनमा रहेका छन्। संस्कृति प्रवर्धन कार्यक्रम सञ्चालनमा रहिरहेको छ, जसमा विभिन्न कार्यक्रमका लागि बजेट पनि विनियोजन भएको छ। नीति कार्यक्रम र बजेटमा हामी सम्पदा संरक्षण र सम्वर्धनका लागि निरन्तर कार्यरत छौँ र पशुपतिनाथ क्षेत्रको बजेटसँग सम्बन्धित मुख्य कुरा के हो भने पशुपति क्षेत्र विकास कोषले आफ्नो लागि छुट्टै बजेट आफू नै निर्माण गर्छ र त्यो पनि म यहाँ सम्मानित सदनमा अवगत गराउन चाहन्छु। र हामीले संस्कृति प्रवर्धनतर्फ 38 करोड 25 लाख रुपियाँ विनियोजन गरेका छौँ भने पुरातत्व विभाग मार्फत 48 करोड 44 लाख रुपियाँ विनियोजन गरेका छौँ। त्यस्तै गरेर बौद्ध दर्शन तथा गुम्बा विकास समिति मार्फत 10 करोड 50 लाख गरी कुल 97 करोड 19 लाख विनियोजन भएको बेहोरा म अनुरोध गर्न चाहन्छु। सँगसँगै माननीय जयन्ती देवी राईज्यूको जिज्ञासामा म प्रवेश गर्न चाहन्छु। उहाँले भन्नुभएको थियो, देशको अर्थतन्त्रलाई सहयोग गर्ने भनेको पर्यटन क्षेत्रले हो। पर्यटन प्रवर्धनमा ध्यान जानु आवश्यक छ। दूरदराजमा महत्त्वपूर्ण स्थानहरू छन् तर सम्बोधन भएको देखिन। उहाँले राखेको योजनामा पनि बजेट नपरेको गुनासो राख्नुभएको थियो र सँगसँगै ऐतिहासिक राष्ट्रिय सूचीमा परेको योजनाहरूमा नजर नपरेको भन्ने प्रकारको गुनासो राख्नुभएको थियो। मान्यज्यू, पर्यटन मन्त्रालय संस्कृतिको जगेर्ना गर्न, प्रवर्धन गर्न र पर्यटन क्षेत्रको विकास गर्नमा तथा नागरिक उड्डयन क्षेत्रको विकास र विस्तारका लागि निरन्तर क्रियाशील रहिआएको छ। मन्त्रालयले प्राप्त बजेट सीमा तथा सिलिङभित्र रहेर देशैभरि समन्यायिक ढङ्गले बजेट विनियोजन को प्रयास गरेको थियो। धेरै बजेटको माग हुँदा, धेरै मान्यज्यूहरूको माग हुँदा करिबन त्यो बजेटलाई सम्बोधन गर्नको लागि मात्रै हामीले हिसाब गरेको लगभग 1 खर्ब 63 अर्बको बजेट चाहिँदो रहेछ हाम्रो मन्त्रालयलाई मात्रै, त्यो अत्यन्तै बढी हुन जान्थ्यो। तथापि उहाँले माग गर्नुभएको विभिन्न ठाउँ, भोजपुरको र विभिन्न ठाउँहरूको, मुन्धुम ट्रेल लगायतका ठाउँहरूको लागि पनि बजेट विनियोजन भएको बेहोरा म निवेदन गर्न चाहन्छु। त्यस्तै माननीय सोनम ज्यालजेन शेर्पाज्यूबाट राख्नुभएको जिज्ञासामा म प्रवेश गर्न चाहन्छु। उहाँले भन्नुभएको थियो, सिंहदरबार र हिमालको बडो बिम्बात्मक चाहिँ एउटा प्रयोग गरेर उहाँले गर्नुभएको थियो तुलनात्मक रूपमा, जसरी हिमाल टाढाबाट सुन्दर देखिन्छ, नजिक कोल्ड डेजर्ट हो भन्ने प्रकारले सिंहदरबारलाई पनि एउटा कोल्ड डेजर्ट टाइपले व्याख्या गर्नुभएको थियो। र सँगसँगै सगरमाथा माथिको प्रेसर अलि बढी भयो, धेरैजना 1004 उहाँले डाटा राख्नुभएको थियो, 1008 जनाभन्दा बढीले नै हिमाल चढ्नु भएको थियो त्यो बेला। यसरी हिमालमाथिको दोहन बढाउँदै जाने हो भने सगरमाथा सही सलामत रहँदैन भन्ने उहाँको चासोप्रति म पनि सहमत छु र त्यसको लागि हामीले अहिले पर्यटन को जुन अब ऐन बन्दैछ त्यसमा नियमावलीहरू बन्दैछन्, कार्यविधिहरू बन्दैछन्, त्यसमा एउटा 7000 मिटर माथिको हिमाल नचढिकन सगरमाथा चढ्न नपाउने प्रकारको प्रावधान अब हामीले गर्दैछौँ। र यो मुख्य रूपमा हिमालको रोयल्टी बढाउनेतर्फ गैर कर राजस्वको हिसाबले यो खासमा अर्थ मन्त्रालयले हेर्ने विषय हो। तथापि अर्थ मन्त्रालयसँग समन्वय गरेर आगामी दिनहरूमा सगरमाथा माथिको प्रेसरलाई घटाउन हामी प्रतिबद्ध छौँ। यो कुरा म निवेदन गर्न चाहन्छु। र सँगसँगै उहाँले हिमाल हाम्रो मुख्य एउटा पाकेको फल हो, त्यो फललाई छोडेर अन्त नजाउँ भनेर साङ्केतिक रूपमा हामीले आरोग्य पर्यटन अथवा अन्य पर्यटनका मुद्दाहरूतर्फ पनि मन्त्रालय केन्द्रीकृत भएको तर्फलाई इङ्गित गर्न खोज्नु भयो जस्तो चाहिँ मलाई लाग्यो। खासमा पर्यटनको विविधतालाई हामीले ख्याल गर्नुपर्छ। एउटै मात्र क्षेत्रमा पर्यटन प्रवर्धन गर्ने र त्यसबाट मात्रै पर्यटनलाई आधारित गराउँदै जाने हो भने चाहिँ त्यो दिगो र सस्टेनेबल हुन सक्दैन। त्यसको लागि चाहिँ पर्यटनका विभिन्न आयामहरूमा हामी प्रवेश गर्नै पर्छ भनेर हामीले त्यस्तो योजनाहरू ल्याएको म निवेदन गर्न चाहन्छु। र सँगसँगै उहाँले ट्विन अटरहरूको संरक्षण गर्नेतिर सरकार लाग्नु पर्यो भन्ने कुरा राख्नुभएको थियो र ट्विन अटर विमानहरू घट्दै गएको र दूर दराजका पहाडी क्षेत्रहरूमा उडानहरू क्रमशः कम हुँदै गएकोतर्फ पनि उहाँले सङ्केत गर्नुभएको थियो। र ट्विन अटर विमानहरूको सङ्ख्या बढाउने तथा संरक्षण गर्नेतर्फ नेपाल वायु सेवा निगमलाई म अवश्य पनि आवश्यक निर्देशन दिनेछु र सँगसँगै अरू निजी विमान सेवा प्रदायकहरूसँग पनि सहकार्य कुरा गर्ने कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु। र त्यस्तै गरेर माननीय भुवन बहादुर सुनालज्यूले उठाउनु भएको विषयमा प्रवेश गर्न चाहन्छु। उहाँले लक्ष्यअनुसार पर्यटन भित्राउन सकिएन र पर्यटकीय गतिविधि व्यवस्थित रूपमा अगाडि बढेन, विमानस्थलहरू जीर्ण छन्, भएका सञ्चालनमा आउन सकेका छैनन् भनेर कुरा राख्नु भएको थियो। माननीयज्यूले अवश्य पनि सही कुरा नै गर्नुभएको हो। लक्ष्यअनुसार पर्यटन भित्राउन गाह्रै नै हुन्छ, हामी लक्ष्य पनि त ठुलै राख्छौँ होइन। तथापि यो सिजनमा विविध कारणले भारतीय पर्यटकहरूको ठुलो चाप, म भर्खरै आज मात्रै मुस्ताङ क्षेत्रको अवलोकन गरेर आएको थिएँ। धेरै ठाउँहरूमा नेपालका विभिन्न तीर्थस्थलहरूमा, मेचीदेखि महाकालीसम्मका विभिन्न तीर्थस्थलहरूमा, हिल स्टेसनहरूमा र चिसा ठाउँहरूमा भारतीय पर्यटकहरूको एकदमै ठुलो सङ्ख्या अहिले प्रवेश गरेको देखिन्छ। मुक्तिनाथ क्षेत्रमा मात्रै गत वर्ष यही महिनामा मात्रै करिब 1,32,000 भन्दा बढी भारतीय पर्यटकहरू छिरेको डेटा हामीले प्राप्त गरेका थियौँ। तथापि त्यसमाथि त्यो सही डेटा, एक्ज्याक्ट डेटा चाहिँ आउन बाँकी नै छ, यस्तो देखेका थियौँ। र पर्यटनलाई भित्राउने प्रवर्धन गर्ने विषयमा हामीले सरकारी, निजी, गैर सरकारी, दात्री निकाय र अन्य डायस्पोरासँगको सहकार्यमा जोड दिएका छौँ र यसलाई एउटा मिहिन ढङ्गले दिगो रूपमा एउटा हतारको प्रतिक्रियामुखी भन्दा पनि नीतिमुखी कामबाट अगाडि बढ्ने गरेर काम भइरहेको बेहोरा पनि यहाँलाई म निवेदन गर्न चाहन्छु। र सँगसँगै म प्रवेश गर्छु माननीय सुरेश कुमार आले मगरज्यूबाट आएको जिज्ञासामा। उहाँले भन्नुभएको थियो संस्कृतिलाई पर्यटनबाट अलग गरी शिक्षामा राख्दा उचित हुने कुरा राख्नुभएको थियो भने पर्यटन क्षेत्रको बजेट पर्याप्त छैन भन्नुभएको थियो र सँगसँगै पर्यटक भित्राउन खासै ध्यान दिएन, निजगढ विमानस्थलको लागि बजेट राखेको देखियो तर नीति तथा कार्यक्रममा उल्लेख गरेको देखिएन, भारतको अयोध्यामा एउटा मन्दिरलाई बजेट छुट्याएको पाइयो त्यो राम्रो भएन भन्ने जस्ता विषयहरू उठाउनु भएको थियो। म त्यसमा प्रवेश गर्न चाहन्छु। संस्कृतिलाई पर्यटनबाट अलग गरी शिक्षामा राख्दा उचित हुने वा नहुने विषय खासमा नेपाल सरकार कार्यवियोजन नियमावली अनुसार हुने भएकोले अब हाललाई पर्यटन मन्त्रालयमा रहेको बेहोरा म अनुरोध गर्न चाहन्छु। र यसै सन्दर्भमा कुरा गर्दा पनि खासमा कला, संस्कृति, पुरातात्विक महत्त्वका सम्पदाहरूको अध्ययन, अवलोकन, अनुसन्धानका लागि नै पर्यटकहरू भित्रिने भएको हुनाले खासमा यो ठिकै हो, यो मन्त्रालय अन्तर्गत पर्नु ठिकै हो जस्तो पनि मलाई लाग्छ। र दोस्रोमा पर्यटन क्षेत्रको बजेट पर्याप्त नभएको भन्ने उहाँले राखिदिनु भयो। मेरो कुरो नि राय नि खासमा त्यही नै हो, बजेट पुरा भएन, हाम्रो सिलिङ थोरै छ, अरूको भन्दा अलिक धेरै पाए राम्रो हुन्थ्यो जस्तो चाहिँ लाग्छ। र पर्यटन भित्राउने विषयकोमा चाहिँ यस अगाडि नै मैले माननीय भुवन बहादुर सुनारज्यूको जिज्ञासामै बताइसके हुनाले त्यहाँ प्रवेश गर्न चाहिनँ। र सँगसँगै अर्को निजगढ विमानस्थलको बारेमा उहाँले उठाउनु भएको थियो। यसलाई मापदण्ड बमोजिमको वैकल्पिक अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा अगाडि बढाउने योजना मन्त्रालयमा रहेको छ। यो हजुरहरूलाई म निवेदन गर्न चाहन्छु। र आगामी दिनमा नीतिमा मात्रै होइन, कार्यान्वयन योग्य र लगानी मोडालिटी तय भए पश्चात आवश्यक बजेट समेत विनियोजन हुने बेहोरा म अनुरोध गर्न चाहन्छु। र सँगसँगै भारतको अयोध्यामा जुन हामीले बजेट थोरै रकम बजेट विनियोजन गरेका छौँ, त्यो खासमा अयोध्याको राम मन्दिरलाई नभएर त्यो त्यहाँ चाहिँ नेपाल सरकारलाई भारत सरकारले उपलब्ध गराएको जग्गामा एउटा विश्राम स्थल बनाएको हो।
यो हाम्रो एउटा सौहार्दपूर्ण सम्बन्धलाई राख्नको लागि पनि हो। जसरी हामी लुम्बिनीमा विभिन्न देशहरूको एउटा सम्बन्धलाई स्मारकको रूपमा राख्ने गरेर विभिन्न गुम्बाहरू, चैत्यहरू त्यहाँ निर्माण भइरहेका छन्, त्यसरी नै हामीले त्यहाँ विश्राम स्थल बनाउन लागेको बेहोरा म अनुरोध गर्न चाहन्छु। त्यस्तै माननीय वासुदेव घिमिरेज्यूबाट आएको जिज्ञासामा प्रवेश गर्न चाहन्छु। उहाँले पोखरा र भैरव विमानस्थलका लागि एयर रुट किन पाइएन भन्नुभएको छ भने सँगसँगै जनकपुर र अयोध्यालाई जोड्न एयर रुट जोड्नुपर्ने, नेपालगञ्ज र धनगढी विमानस्थललाई कार्गो विमानस्थल सञ्चालन गर्न सक्ने गरी विकास गर्नुपर्ने, खप्तर बाबा, रामारोशन लगायतका पर्यटकीय स्थललाई विकास गर्न ध्यान दिनुपर्ने र सञ्चालनमा आउन नसकेका विमानस्थलहरूलाई यथाशीघ्र सञ्चालनमा ल्याउन सक्नु पर्यो भनेर कुरा उठाउनु भएको थियो र सँगसँगै खप्तर बाबा, बडीमालिका, रामारोशन लगायतलाई विकास गर्न पर्यटक मैत्री वातावरण बनाउनु पर्ने, निजी लगानीकर्तालाई आकर्षित गर्नुपर्ने जस्ता कुराहरू उठाउनु भएको थियो। सैद्धान्तिक कुराहरूमा उहाँले राख्नु भएको प्रति म सहमति नै जनाउँछु र सँगसँगै जनकपुर र अयोध्यालाई जोड्न एयर रुट जोड्नुपर्ने विषय निकै सान्दर्भिक छ, त्यो हामीले प्रयास पनि गरिरहेका छौँ र सँगसँगै पोखरा र भैरवा विमानस्थलको लागि अत्यावश्यक मानिँदै आएको एयर रुट सम्बन्धी चाहिँ हामीले कूटनीतिक पहल सम्बन्धित देशहरूसँग कूटनीतिक पहलहरू गरिरहेको र सकारात्मक दिशातर्फ त अघि बढेको कुरा म सदा सम्मानित सदनमा जानकारी गराउन चाहन्छु। र त्यस्तै उहाँले राख्नुभएको खप्तड, रामारोशन, बडीमालिका, देउखुरी, स्वर्गद्वारी लगायतमा मन्त्रालयले आवश्यक बजेट विनियोजन गरी विभिन्न पर्यटकीय पूर्वाधार निर्माण गरिरहेको छ। म त्यो कुरा पनि यहाँलाई निवेदन गर्न चाहन्छु। र सँगसँगै उहाँले अर्को कुरा पनि राख्नुभएको थियो, धनगढी भारतीय पर्यटकलाई आकर्षित गर्ने खालका कार्यक्रमहरू भएनन् भनेर हामीले त्यो कार्यक्रमहरूलाई एकदमै तदारुकताका साथ राखेका छौँ। अहिले विशेष गरिकन भारतीय पर्यटकहरू नेपाल प्रवेश गर्दा देखिएको व्यथितिहरू को विषयमा आम सञ्चार माध्यममा पनि कुराहरू उठिरहेको देखेका छौँ हामीले। उहाँहरूले स्वपाक्य स्वभाव हुँदो रहेछ, आफूले पकाएर खाने स्वभाव हुने र त्यो लगायतका धेरै चिजहरू हामीले महसुस गऱ्यौँ। विशेष गरिकन भारतीय पर्यटकहरू शाकाहारी हुने र अरू मांसाहारी भोजन पाकेको भान्सामा पाकेको शाकाहारी भोजन पनि नखाने, शुद्ध शाकाहारी हुने हुनाले त्यसको लागि म आफै अहिले सम्भावित यो मुक्ति क्षेत्रको बढी उहाँहरूको प्रेसर भएको मुक्ति क्षेत्रमा गएर सम्भावित ठाउँहरूमा कहाँ कहाँ भेजिटेरियन वैष्णव भोजनालय, शाकाहारी भोजनालय खोल्न सकिन्छ भनेर तदनुसारको निजी क्षेत्रसँग सहकार्य गरेर कुराकानी गरेर त्यो अनुसारको प्रोत्साहन गरेर पनि म भर्खरै फर्किएको बेहोरा पनि म निवेदन गर्न चाहन्छु। र उहाँहरूको नेपाल बसाइ सुन्दर होस्, सुखमय होस् भन्नेतर्फ हामी सचेत रहेको र उहाँहरूको आत्मसम्मानलाई जगेर्ना गर्दै नेपालको धार्मिक पर्यटनमा भारत महत्त्वपूर्ण हिस्सा रहेको त्यो महसुस गर्दै हामीले तदनुसारका कार्यक्रमहरू बनाएको बेहोरा पनि सम्मानित सदनमा राख्दै बिदा हुन्छु। जय होस्। सम्मान्य अध्यक्षज्यू, प्रश्नकर्ता मान्यज्यू, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले तीनवटा चाहिँ मुख्यतया क्षेत्रहरूमा बसेर काम गरिरहेको छ। हजुरले चाहिँ आफ्ना राय राखे पनि कतै न कतै त्यसलाई राखि नै हाल्नुपर्छ। पहिला संस्कृति खासमा शिक्षा मन्त्रालयतर्फ पनि थियो कुनै बेला, कहिलेकाहीँ म जिस्केर पनि भन्छु यो नागरिक उड्डयनलाई यातायातमा राखिदिए भइहाल्छ त, किन यता राखेको भनेर पनि गर्छु। मलाई लाग्छ कुनै आजकल पर्यटन यस्तो चाहिँ एउटा बृहत्तर क्षेत्र हो जसलाई धेरै कुराहरूले प्रभाव पारिरहेको हुन्छ। अब हालको लागि अघि मैले निवेदन गरि नै सकेँ, यो कार्यविभाजन नियमावली अनुसार हुने भएको हुनाले अहिले जे छ त्यसैमा चित्त बुझाउनुपर्छ जस्तो मलाई लाग्छ। र निजगढ विमानस्थल अवश्य पनि हाम्रो नेपालको पर्यटन विकासको लागि एउटा अपरिहार्य प्रोजेक्टको रूपमा महसुस हुँदै गइरहेको छ। हजुरको यो रायप्रति म सहमत पनि छु। र आदिवासी दिवस, भाषा दिवस मनाउनको लागि बजेट पर्याप्त नभएको यहाँको महसुस त्यस्तो भएको छ भने हाम्रा त्यस्ता दिवसहरू मनाउनको लागि सांस्कृतिक कार्यक्रमहरू गर्नका लागि अरू धेरै शीर्षकमा रहेका बजेटहरूलाई पनि विनियोजन गर्न सकिने बेहोरा पनि म निवेदन गर्न चाहन्छु। धन्यवाद।